साथीहरू, आज चाहिँ म तपाईहरुलाई जापानमा युज हुने अभिवादन कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु साथीहरू। जापानमा अभिवादनलाई अाईसाचु भनिन्छ साथीहरू। के भनिन्छ भने जापानमा अभिवादनलाई अाईसाचु भनिन्छ। अाईसाचु भनेको अभिवादन हो। त्यस्तै अब जापानमा good morning, good afternoon, good night, thank you, see you टुमरोलाई के भन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म सेयर गर्न गइरहेको छु साथीहरू। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। अब सुरु गरौँ साथीहरू। फर्स्टमा छ ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको गुड मर्निङ हो साथीहरू। Good morning. जापानमा चाहिँ साथीहरू गुड मर्निङ भन्नु पर्यो भने ओहायो गोजाइमास भनिन्छ साथीहरू। ओहायो गोजाइमास भनेको गुड मर्निङ। अर्को छ कन्निचिवा। कन्निचिवा भनेको चाहिँ के हो भने साथीहरू, हामीले यहाँ चाहिँ 12 बजेभन्दा अगाडि गुड मर्निङ भन्छौँ र त्योभन्दा पछाडि गुड आफ्टरनुन भन्छौँ। त्यस्तै जापानमा चाहिँ कन्निचिवा भनेको गुड आफ्टरनुन, गुड आफ्टरनुन हो साथीहरू। के रहेछ साथीहरू? गुड आफ्टरनुन भनेको कन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन। अर्को छ कोनबानवा। कोनबानवा भनेको गुड इभिनिङ। गुड इभिनिङलाई चाहिँ कोनबानवा भनिन्छ साथीहरू। याद गर्नु है, कोनबानवा भनेको गुड इभिनिङ, कोन्निचिवा भनेको गुड आफ्टरनुन, ओहायो गोजाइमास भनेको गुड मर्निङ। अर्को छ ओयासुमिनासाई। ओयासुमिनासाई साथीहरू, ओयासुमिनासाई भनेको good night. Good night. Good नाइटलाई चाहिँ के भन्नुपर्छ भने साथीहरू, जापानमा चाहिँ ओयासुमिनासाई भन्यो भने गुड नाइट। हामीले यहाँ बेलुका भेट्दाखेरि चाहिँ साथीलाई भेट्दा अथवा छुट्टिँदाखेरि अथवा राति सुत्ने बेलामा बेलुका राति के भन्छ भने गुड नाइट भन्छौँ, त्यहाँ चाहिँ ओयासुमिनासाई भनिन्छ। अर्को छ सायोनारा। सायोनारा भनेको हामीले साथीसँग भेटेर बिदा हुने बेलामा बाई भन्छौँ नि साथीहरू, त्यसलाई चाहिँ सायोनारा भनिन्छ साथीहरू। बाईलाई चाहिँ के भनिन्छ भने साथीहरू सायोनारा भनिन्छ। सायोनारा भनेको बाई, सायोनारा, सायोनारा भनेको बाई। अर्को छ माता आसिता। माता आसिता भनेको भोलि भेटौँला, see you tomorrow. See you टुमोरोलाई चाहिँ के भनिन्छ भने साथीहरू माता आसिता, माता आसिता सेन्से भोलि भेटौँला है सर, माता आसिता तोमोदाची भनेको भोलि भेटौँला साथी। यो तरिकाको हुन्छ साथीहरू। सी you tomorrow भनेको माता आसिता। अर्को छ साथीहरू आरिगातो गोजाइमास। आरिगातो गोजाइमास भनेको thanks, thanks अथवा thank you, thank you धन्यवाद भन्नु पर्यो भने चाहिँ के भन्नुपर्छ भने साथीहरू जापानमा चाहिँ आरिगातो गोजाइमास भनिन्छ। आरिगातो गोजाइमास भनेको thank you हो साथीहरू। राम्रोसँग ध्यान दिएर यो चाहिँ टिपोट गर्नुहोला र यतिले अलिकति भए पनि हजुरहरूलाई चाहिँ जापान जाँदै हुनुहुन्छ भने सहयोग गर्नेछ भन्दै आज चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद साथीहरू।